ल अहिले गाइज हामी आइसक्यौँ है दाइ र म चाहिँ, तर बेलुका भल यस्तो ठुलो परेछ। ल है हाम्रो यस्तो चाहिँ छ, अब हेरौँ। ल हामीले धमाधम यसरी गरिरहेको छौँ है हजुरहरू। अनि चट्टसँग
लुकाउनु बाजी।
ल अर्को पनि माऱ्यो है, दुईवटा माछा हेर्नु लातुर चाहिँ। ओइ ओइ साँच्चै मैले पहिलोचोटि देखेँ यार। अलिक उता उता जानु त। पोथी रहेछ यार।
यहाँ हेर्नु त।
पक्रिनु पक्रिनु। ओहो अर्को यहाँ पसेको छ है दाइ, खै त आमा गतिलो यार, त्यत्रो खोज्दा भेटेन यहीँ।
वर्षाको
ल
बावजुद पनि माछाहरू हामीले टिप्न सफल भयो है त।
ल माछा फेरि यो पनि पक्रेको छु।
मिठो हुन्छ है साथीहरू।
यो चाहिँ खानु हुँदैन भन्छ, यो चाहिँ मसानलाई चढाउँछ अरे, मसान घाटमा गएर यो माछा लिएर आयो। ल गाइज अहिले चाहिँ रात परिसक्यो अनि हामी चाहिँ घर जानु लाग्यौँ, दुई भाइ जेठा दाइ र हाम्रो। ल है त अब लाग्यो, राईमाइलाले गाउँै छाड्यो रे गाइज, तर गाह्रो चाहिँ गाह्रो हुनेवाला छ, किनभने यहाँबाट। Hi everyone, good morning, welcome back to my new episode. So आज पार्ट टूमा हामी चाहिँ हाम्रै हिजो अगाडि बसेको क्याम्पिङबाट भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ हामी दुई भाइ मात्र उठेको छौँ, जेठा दाइ र म। अनि रातभरि आगो यसरी बल्यो है। अनि त्यहाँनिर हाम्रो हिजो खानाहरू पकाएको चुल्हाहरू, साथीहरूभित्र मस्तै छ, सुतिरहेको छ। अनि आज चाहिँ हामी मजाले होइन दुवाली हिजैदेखिको सुरु गरेको छौँ। आज भने चाहिँ हामी माछा मार्ने प्रयास गर्नेछौँ, हेरौँ के कसो हुन्छ है। अनि यो मसान घाटमा, शमशान मसान घाटमा तर्साउँछ भन्थ्यो रातभरिमा, मलाई चाहिँ खासै तर्साएको महसुस चाहिँ भएन, तर्साएन पनि सायद होला। त्यही हो। अनि अब खोलातिर जानु लागेको। अन्त हिजो हामीले गरेको त्यो हुन्छ नि दुवाली हान्दै गरेको त्यो सबै बलहरू पनि दहतिर झार्दै कि भन्ने छ। पानी रातभरि पऱ्यो है, ठुलो पानी परेन त, सानो सानो पऱ्यो, तर उँभो लेकतिर चाहिँ ठुलै भारी वर्षा पऱ्यो जस्तो लाग्यो। अनि दाइ र म जाँदैछु। ओ साथी हो, साथीहरू उठेको छैन गाइस, हेर्नु है साथीहरू एकदमै अल्छी छ। ओ हेलो अल्छीहरू, यी साथीहरू उठेका छैन है, मस्त निन्द्रामा छ। शक्ति दाइ त झन् एकदम अल्छी हो, शक्ति दाइ त झन् अल्छी हो। ल उठ्नु उठ्नु जाउँ। त्यही हो गाइस, आज तपाईँहरूलाई देखाउने छौँ हामी माछा हन्टिङ। अनि पाइपहरू पनि यता तानेको छौँ हामीले, किनभने बेलुका भल आयो भने बगाउनु सक्छ भनेर। अनि खोलातिर लागेँ म। हिजो हामी बेलुका बेला 6 बजीसम्म काम गरियो। त्यस पछाडि भने हामी आएर खानाहरू पकाइयो, खाइयो, सुत्यो, एकदम रमाइलो गरियो। तर भल चाहिँ कालो आइरहेछ, माछा सबै भाग्यो होला गाइज, त्यही हो। ल अहिले गाइज हामी आइसक्यौँ है दाइ र म चाहिँ, तर बेलुका भल यस्तो ठुलो परेछ, आमामामामा माछा सबै लगे जस्तो छ। हेर्नु न है, यहाँसम्म चाहिँ भल आएछ क्या बेलुका। आज पनि पानी चाहिँ पर्छ जस्तो छ। भल हेर्नु न यतातिर सबै पुरै आएछ, तर हामीले बनाएको चाहिँ बगाएन छ, बगाउनु चाहिँ माछा बाँधे दह त यस्तो बनाएछ। यहाँ हेर्नु न है, पुरै झिक्रो हान्ने आएर बार बनाएछ गाइस, त्यही हो। यतातिर पुरै भल त ठुलो परेछ नि त, बेलुका त भल त ठुलो गएछ त यहाँ हुन्छ। ल अब हामी अगाडि हेर्न आएको, तर उता छिर्ने ठाउँै रहेन छ, चिसो छ, फर्स्टमा पानी टेक्नै गाह्रो हुन्छ। ल है हाम्रो यस्तो चाहिँ छ, अब हेरौँ कस्तो हुन्छ है। बनाउँदै थियौँ, यो पुरै दह्रो त दह्रै छ, तर राति पानी परेर भल चाहिँ ठुलो आएछ। यहाँ अट्छ कि अट्दैन भन्ने भइरहेछ। फेरि बनाउँदा बनाउँदै भएर सुक्न पनि सक्छ। ल है हजुरहरू, हामी चाहिँ एकदम काम गरिरहेको छौँ यहाँनिर। आज दुवाली हान्ने दोस्रो दिन, डे टूमा चाहिँ हामीले यहाँ कसकास गर्दैछौँ, अलिकति बाँकी छ। माइला म मिलेर चट्टसँगले दुई भाइले
मात्रै आउँदैन रहेछ।
चुटेर चुटेर चाहिँ यहाँ चाहिँ खत्तम भइरहेछ यहाँ। दह यहाँ छ, यत्रो दह छ, विशाल दह। दहमाथि यस्तो पुल बनाइरहेको छौँ हामीले। दाहरू त्यहाँनिर उयो गर्दैछ। ए ल है गाइजहरू, हाम्रो चाहिँ यहाँनिर काम धमाधम भइरहेछ है। साथीहरूले त दह खोल्दैछ, हामी चाहिँ उता पर कस्दैछौँ। अब लगभग कुलो पनि बनाइसक्यौँ हामीले दह माथिबाट चाहिँ चट्ट लाएर होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम हिजोदेखिको मेहनत गरिरहेको छौँ। ओइ सोतर काट्न सोतर, एकदम यसरी मेहनत गरिरहेको छौँ है गाइज हामीले चाहिँ। पानी फेरि आज भल चढेर ठुलो आइरहेछ, हेरौँ पर्छ पर्दैन, अलिकति कन्फ्युजमा पनि छौँ हामी। जे होस् मेहनत चाहिँ गरिरहेको छौँ हामीले है, चट्ट लाएर। साथीहरूले मेहनत एकदमै जोसको तालमा गरिरहेको छ, ढुङ्गाहरू पल्टाइरहेछ।
हामी त्यहाँ पानी लगाइसके पछाडि त पानी माथिबाट जान्छ, अनि त्यसपछि हल्का दह खोल्ने अनि पाइपले पानी सुकाउने गर्छौँ। लगभग समय भनेको 2-4 घन्टामा लगभग हामीले सकिएला काम गर्न चाहिँ। ल हामीले धमाधम यसरी गरिरहेको छौँ है हजुरहरू। अनि चट्टसँग एउटा टनेला पाल चाहिँ हालेको छौँ भने अर्को पाल हाल्न बाँकी छ। अनि त्यहाँ चाहिँ माइला चाहिँ चट्ट खाना पकाउनुतिर लागिरहेछ अहिले। खोला हिजो पानी परेर एकदमै ठुलो बगिरहेको छ। के कसो हुन्छ हामी यसरी कटाइरहेको छौँ पानी चाहिँ एकदमै दाइहरूसँग। मेहनत जारी छ, गर्न सकिन्छ सकिँदैन हेरौँ। यहाँ मुखमा अलिकति सानो भयो क्या, नत्र त ठिकै थियो, मुखमा सानो भयो थोरै, तर पनि हिम्मत हारेको छैन गाइस, गरि नै रहेको छौँ हामीले। ल गाइस, अब हामी खाना खाने बेला भइसक्यो हाम्रो चाहिँ, अनि खाना खानु लाग्यौँ। अहिलेसम्म चाहिँ हामीले दह्रो प्रयास गरेको, तर प्रयास भने सक्सेस भएको छैन। त्यहाँ त्यस्तो गरिरहेको छौँ। अब हेरौँ के कसो हुन्छ, हामी छोडेर जाउँ कि के गर्छौँ, तपाईँहरूलाई इन्फर्मेसन दिन्छौँ। तर पानी पनि पर्नु थालिसक्यो थोरै। माइलाले खाना पस्किँदैछ चट्ट अथथ। दाइ उ त्यो थोरै पखाले ल्याइदिनु त रेड बुलको। हजुर के भन्नु अरे? थाल त पाले पाले उ त्यो बाल्टीको बिचमा खाँदा हुन्छ एकजना। हजुर।
तातोले मरे यार म।
ए लु न बाजे।
गम गमी मासु मुख हुन्छ होला हौ। मलाई जङ्गलको बसाइ गाह्रो छ गाइस है। आज चाहिँ खोलाको किनारमै हामी पकाएर खाइँदैछ खाना। हजुरहरू दह्रो प्रयास गरियो है, दह्रो प्रयास गरियो, तर हामीले यहाँबाट चाहिँ हामीले दुवाली कटाउन सकिएन, किनभने सक्न सकिन्थ्यो यहाँ बिचमा ठ्याक्कै अलिकति गहिरा भएको कारणले त्यहाँनिर लुएर यहाँबाट पानी धेर गएन, जान्छ आधी पानी यहाँबाट जान्छ, फेरि त्यहाँबाट उता आउट गइहाल्दो रहेछ। अनि त्यही भएर हामीले गरिएन, यहाँनिर असक्सेस भइयो यहाँको लागि। अब हामी अर्को ठाउँ कटाउने प्रयास गर्नेछौँ एकचोटि, हेरौँ के कसो हुन्छ। दह चाहिँ गहिरो छ, सबैजना खाना खाँदै हुनुहुन्छ। दाइले चाहिँ खाना खाएको छैन, थाल पनि हिजो ल्याइएन छ र माथि पेलुङ बजार गएर ल्याउँदा ल्याएको, तर सबै पातलो खाले लबरको के भन्छ कार्टुनको थाल आएछ र हिजो बेलुका सकियो त्यो पनि। हामी प्रयास गर्छौँ, यदि सक्ने भइयो जस्तो लाग्यो भने चाहिँ फेरि हामी अर्को बाटो दुवाली छेक्छौँ। खोलेर चाहिँ यहाँबाट हामीले उता चाहिँ पानी सुकाएको हो। प्रयास असक्सेस। यहाँ हामीले माछा दुवाली हान्नु नसके पनि एउटा माछा चाहिँ हम्बरले पल्टाइसकेको छौँ।
यो कान्छाको मेहनतले।
हाम्रो भाइले
ठुलै पो छ त।
ठुलै रहेछ माइला माछा। ल
ठुलै पो रहेछ त है। यस्तो माछा त यस्तो धेर छ क्या यहाँ भाले।
यो त सानो देखिन्थ्यो।
ल एउटा माछा मार्न सफल
दुई ठ्याक हुन्थ्यो त।
भइएको छ। अब यहाँ हामी दुवाली अर्कै ठाउँबाट कटाउने योजना गरिँदैछ। चट्ट लगाएर।
तर त्यो उसमा हिजो
माइलाले भात दिएर भुँडी पल्टेर मरेको हो यो। माइलाले धेर भात दिएर क्या भुँडी पड्केर मरेको हो के?
सुँगुरको बोसोले बिसाउँदो रहेछ यसलाई, सुँगुरको बोसोले पक्राउँदो रहेछ है।
माइलाले हो के? भात दिउँ त एक भाँडा भात पकाउँ त्यत्तिकै मर्ने रहेछ यार। गयो अर्को एक हम्बारले नै पक्लग्यो यार। ल अर्को पनि माऱ्यो है,
एउटा मात्रै हो।
दुईवटा भइसक्यो। यहाँ माछा कति छ क्या, तर हामीले कटाउनु नसकेर मात्रै हो। दाइ फेरि एक ड्याम फेरि हान्नु त दाइ, एक फ्याट हान्नु। अब दुई दिन दुवाली छेकेर हम्बार हान्नु परेको छ यहाँ। आयो दाइ, दाइले फेरि अर्को माछा निकाल्दै हुनुहुन्छ यहाँ। सानो रहेछ, बच्चा रहेछ है यो त। तिनवटा। ल हिजोको कति भयो? ल अब दाइले फेरि दियो है, दियो है। हेरौँ है। ल।
मर्ने हो कि क्या?
दाइले हान्दै हुनुहुन्छ। अब यसो दहको माछा निकाल्नु नसके पनि खम्बर हानेर मारौँ भनेर।
पानी थाप्नुमै त।
लेकतिर अझ ठुलो वर्षा पानी परिरहेको छ के र भल झन् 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 ठुलो परिरहेको छ, झन् ठुलो आइरहेछ। लगाइदियो चाहिँ रात परिसक्यो अनि हामी चाहिँ घर जानु लाग्यौँ। दुई भाइ जेठा दाइ र हाम्रो भतिजी अघि गइसक्यो। अनि हामी पनि यसो बस्यौँ त्यो भनेको, फेरि साथीहरूले जाउँ कि जाउँ भनेर जानु लाग्यौँ। पानी परेको परेकै भएर आज तपाईँहरूलाई माछा हुन्थ्यौँ पनि, दुई दिन त आइयो तर कामै भएन हाम्रो। सो अब फेरि जाँदाखेरि चाहिँ गाह्रो हुने भयो, किनभने अस्ति अलिक धेरैजना थियौँ सामान झार्दा, अहिले लग्दा थोरैजना छौँ, गाह्रो छ। यता हाम्रो जेठो हुनुहुन्छ बिन्दासमा बिजोग बनायो नि।
बिजोग भयो साथीहरू, बिजोग भयो, माछाले पा बनायो।
अब पानी नपरेको भए माछा मारिन्थ्यो, पानी परेर तपाईँको अब फेरि पाइप छ क्या, अरूभन्दा पनि गाह्रो कुरा भने चाहिँ पाइप तान्दै उकालोमा जानुपर्छ।
घर लाग्ने भयो, घडीको सुइले 7 हानिसकेको है।
तपाईँहरूलाई हामी बाटोतिर देखाउँदै देखाउँदै जानेछौँ, तर हाम्रो भिडियो तपाईँहरूलाई सोच्यो भन्दा अलिकति गर्न सकिएन गाइस, त्यही हो है, माइन्ड नगर्नु होला।
यो बाल्टी के गर्ने हो? यो बाल्टी र यो झम्पल पनि छ है।
नेक्स्ट टाइम हामी ट्राई गर्नेछौँ। फर्स्ट टाइम पऱ्यो तर पानीले दिएन क्या, पानी पऱ्यो। ल बोक्नु न दाइ, जाउँ
है।
ल है दाइ, पालै पालो बोक्नुपर्छ,
अनि आजको चाहिँ हामी धेरै परेको गऱ्यो, तर हिजो हामी आएको दिन नै रातिदेखि नै पानी परेको परेको परेकै परेको परेकै, अहिले पनि पानी परि नै रहेको छ।
बाल्टी केमा लाउनु? बाल्टी हातमा
हिजै जाने प्लान गऱ्यो होइन, गाह्रो छ है, गाह्रो छ।
अनि झम्पल
अब आफ्नो आफ्नो सुरक्षा गरौँ है त, आफ्नो आफ्नो सुरक्षा गरौँ है मित्रहरू।
केही हुँदैन क्या, सुरक्षा सुरक्षा केही गर्नु पर्दैन कि साथी हो।
हो तल हामी तल्लोबाट आउनुभयो, घाटै ठ्याक्कै मसान घाटै खोल्नेवाला
सुई सुई
झम्पल पनि छ है।
त्यो बाटो थियो। अब हेरौँ के हुन्छ, जे होला जे होला देखा जाएगा होइन। अब हिँड्दैछौँ। अब हामी माथि
ल है त, अब लाग्यो राइमाइलाले गाउँै छाड्यो रे गाइस। तर गाह्रो चाहिँ गाह्रो हुनेवाला छ, किनभने यहाँबाट तल खोला झरिन्जेल सजिलै छ, त्यहाँदेखि उकालो निस्किनु भनेको चाहिँ हाम्रो गाह्रो हो। के गर्नु, यस्तै छ, यस्तै भइहाल्यो।
हामी आउनुहुन्छ।
पानी परेर अहिलेसम्म बसियो क्या हामी चाहिँ। अघि साथीहरू दुईजना चाहिँ फेरि पानी झरीमै गइहाल्यो, उहाँहरूले जानु भन्दा पनि अघि हामी भारी लिएर जानु सक्ने अवस्थै थिएन क्या, पानी परेको परे पानी परेको परेकै, के गर्नु त गाह्रो छ।
वर्षाले गर्दाखेरि
अब जसरी भए पनि घर पुग्नु पर्यो, बिस्तारै जाने हो। यो पाइप एकदमै लामो छ, अहिले भरे उकालोमा चाहिँ गाह्रो पार्छ गाइस, माथिसम्म भरेसम्म उकालो छ। तपाईँहरूलाई के देखाइभयो र है, माछा तपाईँहरूलाई हुन्थ्यौँ रमाइलो तरिकाले देखाउँ भनेको भएन भने जस्तो, रमाइलो मात्रै भनेको बिजोग रमाइलो भयो गाइस। हो ए ल है, यसरी तपाईँहरू बेलटार नुन बोकेर हिँडेको याद आयो होला यो देख्दा चाहिँ यार।
उता उता अनि उता बाटो उता छैन नि।
पल्लो साइडबाट हिँड्नु न, सिक्कासी छैन, जताबाट हिँड्दा हुन्छ हिँड्नु त।
अनि हामीले अस्ति यहाँ फेरि बसेर गरेको होइन, बसेको
हजुर साथीहरू पछाडि पछाडि बिजोग छ है गाइस, बिजोग छ। यसरी उकालोमा झरिँदैछ खोलै खोला। अब चाहिँ खोला सकियो, अब बाटै बाटो छ, तर बाटो लास्टै अप्ठ्यारो छ, यहाँनिर अब निस्किनु गाह्रो छ है गाइस हामीलाई। गाइस अहिले चाहिँ हामी घर आइसक्यौँ, बल्ल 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 हिँड्दा हिँड्दा है। अनि पाइप तान्दा तान्दा दिमाग खराब भयो। अनि तपाईँहरूलाई एउटा सरप्राइज पनि देखाउनु छ, किनभने हामीले आज माछा मारियो कि अलिअलि मार्नु चाहिँ मारेको थियौँ, तपाईँहरूलाई देखाएनौँ, किनभने पानी सिम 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 परेको परे परेको परे परेको परेकै गरेर चाहिँ हाम्रो मोबाइलतिर पानी पस्ने सम्भावना भएर तपाईँहरूलाई भिडियो गर्न पाइनँ, त्यसको लागि सरी। अनि एकदमै हामीले आधी सरी सुकाइ पनि सकेको थियौँ। लास्टमा चाहिँ माथि लेकबाट ठुलै भल आएर हामीले बनाएको त्यो हुन्छ नि के पो दुवाली छेकेको ठाउँबाट पुरै माथिबाटै पानी गएर चाहिँ हामीले छेक्नै सकेन, सबै दहमा पसिहाल्यो पानी। अनि त्यही भएर चाहिँ हामी घर आउनु बाध्य पऱ्यौँ। बेलुका बेलुका घर आएको थियौँ। माछा चाहिँ हामीले धेर मारेनौँ, आधी केजी जति मात्रै मारेको थियौँ। अब नेक्स्ट टाइम हामी फेरि ट्राई गर्नेछौँ त्यो ठाउँमा चाहिँ, अब हुन्छ नि अरू अरूसँग को को हुन्छ फेरि जानेछौँ। माछा टन्नै थियो त्यो ठाउँमा, मार्नै सकेन। अनि त्यही हो। अनि तपाईँहरूलाई माछा देखाउनुको लागि चाहिँ मैले फेरि आएर भिडियो गरिरहेको छु। दाइ आएर काम्दै हुनुहुन्छ है, शक्ति दाइ चाहिँ। अनि माइला दाइ चाहिँ घर निस्किराख्नु भएको छ अहिले।
आगो ताप्दैछौँ है साथीहरू।
अनि हाम्रो जेठु सरोज दाइ चाहिँ बाहिर हुनुहुन्छ। ल माछा खनाउ भन्दा पनि दाइले पनि हेर्नुहुन्छ होला एकछिन।
हाम्रो यो मिहिनेत है, हामी चाहिँ अब अलिकति अगाडि आएर आगो ताप्दै बस्यौँ।
हेर्नु है, भिजेर लुफा छ अहिलेसम्म।
अनि साथीहरू, आज हाम्रो धेरै दुःखहरू भयो, कष्टहरू भयो।
हाम्रो के भन्छ 2 दिन 2 रातको माछा हन्टिङ आज अन्त्य हो, अन्तिम दिन। तपाईँहरूलाई मजाले देखाउने प्लान थियो, पानी परेर हेर्नुहोस् न तपाईँको त्यहाँ माछा कम्ती थिएन, मार्नु भने जस्तो सोचिए जस्तो चाहिँ सकिएन। दाइ पनि भिडियो गर्दै गर्दै आउँदै हुनुहुन्छ। ल दाइ
अनि अब हामीले माछा देखाउनु पर्ने हुन्छ है साथीहरूलाई पनि। के भने
खुल्दुली होला नि त।
हाम्रो बस्न पनि सक्थ्यौँ, तर पानी निरन्तरता आइरहेको हुनाले चाहिँ हामी अब घर भाग्नु पनि पर्यो है।
राता रात आइयो नि, 10 बजिसक्यो अहिले बेलुकाको।
खानेकुराहरू पनि सकेपछि चाहिँ अनि हामी लागेको साथीहरू। ठुलो वर्षाको
ल
बावजुद पनि माछाहरू हामीले यति ल्याउन सफल भयो है त।
असला माछा, एकदम प्योर असला माछा, ठुल्ठुलो छ भन्छ
हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् त, यहाँ है चाहिने के खर्च।
दहमा माछा त धेरै थियो, तर हामीले यति मात्रै पकाउन सफल भइयो है साथीहरू।
माछा। हामी सक्नु त सकिन्थ्यो, भल आइहाल्यो कि माथि लेफ्टबाट।
अब
एउटा चाहिँ हामीले गडेउला माछा फेरि यो पनि पक्रेको छौँ।
मिठो हुन्छ है साथीहरू,
यो चाहिँ खानु हुँदैन भन्छ, यो चाहिँ मसानलाई चढाउँछ अरे, मसान घाटमा गएर यो माछा लिएर आयो।
तर मिठो हुन्छ खाँदा चाहिँ।
ल आजको 2 दिनको हन्टिङ भनौँ। ए सुरु दिन हामीले माछा पक्रिन सकिएन, दोस्रो दिनको माछा चाहिँ यति हो हाम्रो।
यो गाँठी यहाँ पनि रहेछ, यो त ठुलो मिहिनेतको फल हो नि,
त्यहाँभित्र पनि छ है क्या।
छैन।
ल गोटाको हिसाबले 50 बर छेउछाउ होला, तर केजीमा नाप्ने हो भने चाहिँ आधी केजी छ यो माछा।
अनि
सबैभन्दा हेड भनेको यो, यिनीहरू।
योभन्दा ठुल्ठुलो छ है साथीहरू, त्यहाँ चाहिँ योभन्दा पनि ठुल्ठुलो छ। तर अब लेकतिर पानीहरू वर्षाको कारण गर्दाखेरि ठुलो बाढी आउने समयले त्यो ठुलो बाढी आएको हुनाले चाहिँ हामीले अब के गर्नु, खानाको पनि अनि दाउराहरू पनि भिज्यो।
रातारात घर भाग्नु पनि पर्यो होइन, फेरि खाने कुराहरू पनि सकिहाल्यो। माथि बजार जाउँ भने पनि टाढो थियो।
त्यो भएको हिसाबले चाहिँ हामी अब त्यो कुराहरूलाई छोडेर आउनु पर्यो। सम्भवतः मिलेछ भने कुनै समय जान पनि सक्छौँ र अब भएछ भने कुनै ठाउँ अब हेरौँ, अरू ठाउँ पनि हामी पा भ्लग पनि ल्याउन सक्छौँ होइन, माछा हन्टिङ पनि ल्याउन सक्छौँ।
माछा
त्यो चाहिँ हेर्दै गरौँ है साथीहरू, है त साथीहरू।
तपाईँहरूलाई चाहिँ हामी निराशा पार्नेवाला छैनौँ है।
किनभने तपाईँहरूलाई फुल इन्जोय दिन सकिरहेको छैन हामीले। त्यही इन्जोय दिनुलाई चाहिँ एक दिन अझै रमाइलो तरिकाले हामी माछा हन्टिङ गर्नेछौँ होइन दाइ।
हाम्रो तिरपाल छ यहाँ लडिरहेको छ होइन, पर्दाहरू
अनि यही माछाको लागि त अब दुईवटा भिडियो जति लगभग रोकिए पनि होला होइन।
हामी चाहिँ आगो फुक्दै हुनुहुन्छ, रातो पनि हुनुपर्छ अनि
नेटको समस्याहरू थियो, अब ब्याट्रीको समस्याहरू थियो, फोनहरू स्विच अफ भइरहेको थियो, त्यस्तै छ साथीहरू है त।
सो त्यही हो। हामी तपाईँहरूको लागि चाहिँ फेरि अब अर्को ठाउँतिर पनि जान सक्छौँ।
जाडोले म चाहिँ थरथर कामिरहेको छु, लड्दै पड्दै आएको।
योभन्दा मजाले चाहिँ प्रत्यक्ष पुरै पक्रेकोहरू पनि सबै देखाउने वाला छौँ हामी पहिले अझै पनि।
निस्मा पनि यहाँनिर माछा रुँगेर बसिरहेछ।
र अनि
यो अब पकाएर खान चाहिँ सक्दिनौँ, यसलाई हाम्रै घरमा सुकाइराख्छौँ, किनभने अर्कोचोटि हामी फेरि हन्टिङ गर्नु गइएछ भने लिएर एकैचोटि होइन मजाले धेरै बाट्नेछौँ।
अब यो पौडाहरूले चाहिँ पानी ल्याउनु दुःख थियो होइन। अब लेकतिर पनि फुकिरहेको रहेछ। र त्यो दिन चाहिँ लगातार वर्षा हुने भनेर चाहिँ तपाईँहरूलाई त्यही पनि लक्ष्य लगाएर राखेको।
बाटेर उब्रेको चाहिँ हामी पकाएर पनि खानेछौँ, किनभने घरको परिवारहरूलाई पनि न्यास्रो बनाइसक्यो।
र अर्को राति चाहिँ पानीले भोलिपल्ट दिनभरि नै पानीले कुट्यो है।
एकचोटि चाहिँ अब चखाउनु पनि पर्छ होइन कि दाइ के?
राति चाहिँ अब हामी 6-7 बजीतिर
त्यसै गरौँ न है, सिकुटी बनाएर राख्नु। सिकुटी चाहिँ फेरि राम्रो हुन्छ, मिठो पनि हुन्छ जस्तो लाग्छ मलाई।
चाहिँ 7 बजी 8 बजीतिर चाहिँ रहेको थियो। भोलिपल्ट यतापट्टिको चाहिँ जुन आजको दिन चाहिँ।
अनि हाम्रो जति पनि खटिराख्नुहुने सर साथीहरू थियो, हामी 7जनाको सङ्ख्यामा चाहिँ हामी खोलामा अहोरात्र खटिरहेको थियौँ। उहाँहरूलाई पनि विशेष धन्यवाद छ। उहाँहरू अहिले सबैजना आफ्नो निजी निवासमा गएर बसिराख्नु भएको छ होइन।
उहाँहरूलाई पनि बोलाउनु पर्छ नि त हामीले, किनभने अब अहिले त हामी 3जना मात्रै छौँ, हामी 7जनाको टिम थियो, उहाँहरूलाई पनि ल्याउनु पर्छ, खानुपर्छ सबैले भनेर चाहिँ अहिले यो माछालाई हामी यत्तिकै सुकाएर राख्ने प्लानमा छौँ। अनि तपाईँहरूलाई एकदम फुल इन्जोय दिन सकिनँ, किनभने दिन सकिन्थ्यो होला, तर पानी लास्टै परेको परेकै। हामी जब गयौँ त्यो दिन बेलुका बेलुकादेखि पानी परेको, भोलिपल्ट 10 बजीसम्म चाहिँ हामी भात खाएदेखि चाहिँ पानी परेको परे र पनि हामीले निरन्तर कामलाई छोडिएन, भिडियो मात्रै गर्न नसकेको तपाईँहरूमा। अनि माछा हन्टिङ मैले एक दुईवटा ठाउँ ठाउँ सर्ट भिडियो चाहिँ बनाएको थिएँ, त्यो चाहिँ हल्का पानी रहेको थियो। अनि तर पानी फेरि परेको परेकै, अनि त्यही भएर चाहिँ रोक्न बाध्य पर्यो। अब हेर्नुहोस् यस्तै छ परिस्थिति, बाध्यता। राति राति आएर अहिले बल्ल बल्ल 10 बजी आएर लाइन पनि आएछ। अनि फेरि यहाँ आउने बित्तिकै पानी रह्यो। अनि पावर ब्याङ्कमा चार्ज थोरै थियो र म फोन पनि चार्ज गर्दै भिडियो गरिरहेको छु। अनि त्यही भएर यहीँबाट भिडियो पनि इन्डिङ गरौँ भन्ने प्लान हो। सो सबैलाई माया छ। Thanks for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई फुल इन्जोय दिनुको लागि अर्को हामी फिस हन्टिङ ल्याउने नै छौँ। अहिले चाहिँ हामी छुटिराखौँ। Bye bye, good night. Good night गरिदिनु ल।
Good night all of you. हाम्रो निश्चल, निस्मा, हाम्रो आयुष्मा होइन छोरीहरूको, हाम्रो बुहारी भाइ बुहारीको भ्लग हेर्नु भने सम्पूर्ण भ्युवर्स टिमलाई चाहिँ good night all of you.
Bye bye, good night, bye bye.
Have a safe.